संसारभरिबाट हामीलाई हेरेर बस्नुहुने तपाई सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकवृन्द, यति बेला तपाईहरु हुनुहुन्छ नेपालको राजधानी काठमाडौँको वनस्थली खरिबोट स्थित यो मदर्स ब्याङ्केटको प्राङ्गणमा अनि तपाईको साथमा छु म साजन कुँवर निराजन। दर्शकवृन्द, तपाईहरुलाई थाहा छ कि सडक मानव र विपन्न मजदुरहरूलाई निशुल्क रूपमा खाना वितरण अभियान आज 21औं दिनमा प्रवेश गरेको छ र 21औं दिनको यात्रामा तपाईहरुलाई जोड्ने कोसिस गरिरहेका छौँ। कोरोना भाइरस कोभिड-19 को संक्रमण बढेसँगै नेपाल सरकारले गरेको लकडाउन पछिको परिस्थितिमा सडक मानव र विपन्न मजदुरहरू खानै नपाएर भोक भोकै मर्ने स्थिति पैदा भइसकेपछि हामीले तिनै सडक मानव र विपन्न मजदुरहरूलाई दैनिक 250 जनालाई निशुल्क खाना खुवाइरहेका छौँ र त्यो अभियान हाम्रो निरन्तर जारी छ र त्यही अभियानको सिलसिलामा आज हामीले 21औं दिनको यात्रामा तपाईहरुलाई जोड्ने कोसिस गरिरहेका छौँ। यो बीचमा दर्शकवृन्द थुप्रै अप्ठ्याराहरू जटिलताहरू आए पनि गलबन्दी रोधीघर सामाखुसी काठमाडौँ र मदर्स ब्याङ्केट वनस्थली खरिबोटको संयुक्त हाम्रो भोलिन्टियर टिमले नियमित रूपमा आउने यी अब्स्ट्याकलहरूलाई हटाउँदै सडक मानव र विपन्न मजदुरहरूको सेवामा हामीले आफूलाई समर्पित गरेका छौँ र यो अभियानमा संसारभरिबाट हामीलाई साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा पनि हामी हार्दिक सम्मान अनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, तपाईहरुलाई थाहा छ कि यो सङ्गीन र जटिल परिस्थितिमा हामी घरबाट बाहिर ननिस्किने परिस्थिति हुँदाहुँदै पनि हाम्रो सिङ्गो टिम यति बेला सडकमै छ र सडक मानव र विपन्न मजदुरहरूको सेवामा हामीले आफूलाई समर्पित गरेका छौँ। संसारभरिबाट धेरै सहयोगी मनमुटुहरूले हाम्रो यो अभियानलाई निकै माया गरिदिनु भएको छ र यो अभियानमा साथ अनि हातमा हात र काँधमा काँध मिलाइदिनु भएको छ। तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूले अझ हौसला र उत्साह हामीलाई थपिदिनु भएको छ, त्यसको लागि पनि यहाँहरूसँग हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, हिजो हामीले 20औं दिनको यात्रा सम्पन्न गरेका थियौँ। 20औं दिनको यात्रामा सम्पूर्ण व्यवस्थापकीय जिम्मा, सम्पूर्ण 20औं दिनको खानाको बिलहरू, यो हाम्रो अभियानको बिल, त्यो 20औं दिनको बिल मदर्स ब्याङ्केट खरिबोटका सञ्चालक आदरणीय व्यक्तित्व समाजसेवी कान्छा पोखरेलले आफ्नी स्वर्गीय ममतामयी माता पार्वती माया पोखरेलको नाममा पेमेन्ट गर्नुभएको थियो। दर्शकवृन्द, यो 21औं दिनमा पनि यो यात्रा जारी छ। आदरणीय समाजसेवी व्यक्तित्व गोर्खा जिल्ला सिरान्चोक गाउँपालिका घर भई हाल यो काठमाडौँको वनस्थली खरिबोटमा ठुलो व्यवसाय सञ्चालन गरेर बस्नुभएका आदरणीय व्यक्तित्व समाजसेवी कान्छा पोखरेलले आफ्नी ममतामयी माता स्वर्गीय पार्वती माया पोखरेलको नाममा यो 21औं दिनको यात्राको बिल पनि, सम्पूर्ण खानाको बिल पनि पेमेन्ट गर्नुभएको छ, भुक्तानी गर्नुभएको छ। दर्शकवृन्द, उहाँले हामीलाई भनिसक्नु भएको छ कि 5 दिनको सम्पूर्ण बिल, 5 दिनको सम्पूर्ण बिल यो अभियानको निःशुल्क खाना खुवाउने अभियानको सम्पूर्ण बिल मदर्स ब्याङ्केट खरिबोटले पेमेन्ट गर्छ भनेर हामीलाई प्रतिबद्धता जनाउनु भएको छ। धेरै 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 धन्यवाद दिन चाहन्छौँ कि युवा व्यवसायी आदरणीय व्यक्तित्व समाजसेवी कान्छा पोखरेलप्रति अनि हामी सबैकी आदरणीय ममतामयी माता पार्वती माया पोखरेललाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ आजको बसाइमा। यसर्थ दर्शकवृन्द, तपाईहरुलाई थाहा छ कि यो अभियानमा यसरी हामीलाई निरन्तर रूपमा साथ सपोर्ट दिँदा हामीलाई छुट्टै हौसला मिलेको छ, छुट्टै ऊर्जा मिलेको छ र यो अभियानलाई निरन्तर गतिमा लगिराख्ने, अगाडि बढाइराख्ने प्रेरणा मिलेको छ। त्यसको लागि तपाईँ सम्पूर्ण दर्शक महानुभाव तथा मैले अहिले नै भनिसकेँ, मदर्स ब्याङ्केट वनस्थली खरिबोटका सञ्चालक आदरणीय व्यक्तित्व समाजसेवी कान्छा पोखरेलप्रति हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै अब भने म तपाईँहरूलाई आजको दिनभरिको गतिविधि के भइरहेको छ र सडक मानव र विपन्न मजदुरहरूको सेवामा हाम्रो भोलिन्टियर सिङ्गो स्वयंसेवक टिमले के गरिरहेको छ त्यतातिरको दृश्यतिर जोड्न चाहन्छु।
दर्शकवृन्द, यति बेला भने हामी काठमाडौँको वनस्थली स्थित खरिबोटमा रहेको यो मदर्स ब्याङ्केटको प्राङ्गणमा छौँ, जहाँ सडक मानव र विपन्न मजदुरहरूको लागि निःशुल्क खाना हामीले तयार पारेर गाडीमा लोड गर्ने काम जारी छ। यति बेलाको बसाइमा देख्न सक्नुहुन्छ तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूले, हाम्रो भोलिन्टियर साथीहरूले खाना, सम्पूर्ण खानाहरू पानी तयारी अवस्थामा लोड गरिसक्नु भएको छ गाडीमा र हाम्रो गाडी हिँड्ने तयारीमा यति बेला देख्न सक्नुहुन्छ। दर्शकवृन्द, यति बेला पनि हामी काठमाडौँको रामघाट भन्ने ठाउँमा पुगेका छौँ, जहाँ सडक मानव र विपन्न मजदुरहरू थुप्रै हुनुहुन्छ। खानाको लागि लामबद्ध भएर बस्नु भएको यो दृश्य तपाईँहरूको सामु देखाएका छौँ। देखिरहनु भएको छ थुप्रै सडक मानव र विपन्न मजदुरहरू लाइनमा तयार अवस्थामा बसिरहनु भएको छ। निकै समस्या छ, बच्चा केटाकेटीहरू धेरै सडक मानव र विपन्न मजदुरहरू हुनुहुन्छ। उहाँहरूलाई सामाजिक दूरी कायम गरेर राख्न निकै कठिनाई छ र पनि हाम्रो भोलिन्टियर टिम निरन्तर खटिरहेको छ। यो त्यहीँको दृश्य हो जहाँ काठमाडौँको मरोहिटीभन्दा तलतिर रामघाट भन्ने ठाउँ छ। त्यही ठाउँमा हाम्रो सम्पूर्ण टिमले त्यहाँ व्यवस्थापकीय काम गरिरहेको छ र सडक मानव र विपन्न मजदुरहरूलाई एउटा सामाजिक दूरी कायम गरी बस्न आग्रह गरिरहेको छ। धेरै सडक मानव र विपन्न मजदुरहरू हुनुहुन्छ यहाँ खानाको लागि लामबद्ध भएर बस्नु भएको छ। निकै सङ्कट छ कोरोना भाइरस कोभिड-19 को यो दोस्रो लहरपछि सरकारले गरेको लकडाउनका कारण सडक मानव र विपन्न मजदुरहरूलाई निकै समस्या पैदा भएको छ। जीवन धान्नको लागि देखाएका छौँ दृश्यहरू। तपाईँहरूको बिचमा हामीले सामाजिक दूरी कायम गर्ने कोसिस गरिरहेका छौँ। यो सङ्कटको घडी छ। दर्शकवृन्द, देख्न सक्नुहुन्छ निकै समस्या छ यहाँको। यहाँ सडक मानव र विपन्न मजदुर साना साना नानीहरू पनि खानाको लागि अत्यन्तै समस्या परेको छ। उहाँहरू पनि लाइनमा आएर बसिरहनु भएको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। निकै खचाखच छ यो रामघाटको छेउ, यो छेउ खोलाको तिरपट्टिको साइड धेरै सडक मानवहरू, उहाँहरूको एउटा विपन्न मजदुरहरू, उहाँहरूको समस्या निकै छ यति बेला, किनकि कोरोना भाइरस कोभिड-19 को दोस्रो लहरपछिको लकडाउनका कारण उहाँहरूका कतिका रोजगारीहरू गुमे, कतिका रोजगारी पनि छैनन्। मन्दिरको पेटीमा बस्नुहुन्छ कोही। यसर्थ दर्शकवृन्द, हामीले यहाँ यो सामाजिक दूरी कायम गराउने कोसिस गरिरहेका छौँ। देखिरहनु भएको छ दर्शकवृन्द, यो दृश्य हामीले त्यही रामघाटको हो जहाँ हामीले हिजो पनि यो यात्रा जारी राखेका थियौँ। रामघाटमा धेरै सडक मानव र विपन्न मजदुरहरू खानाको लागि लाइनमा बसिरहनु भएको छ। दर्शकवृन्द, हामी त्यसलाई एउटा सामाजिक दूरी कायम गरी मिलाउने कोसिस गरिरहेका छौँ। थुप्रै सडक मानवहरू, विपन्न मजदुरहरू हुनुहुन्छ। बर्सातको सिजन सुरु भएको छ। अलिअलि आकाशबाट पानीहरू टप्किरहेको छ र पनि हामी निरन्तर मानव सेवामा जुटिरहेका छौँ। देखिरहनु भएको छ धेरै सडक मानव र विपन्न मजदुरहरूलाई लाइन मिलाएर बस्नको निम्ति हामीले आग्रह गरिरहेको दृश्य देखाएका छौँ। दर्शकवृन्द, यति बेला भने हाम्रो गाडी आइपुगेको छ। खाना सहित बोकेर हाम्रो भोलिन्टियर साथीहरू देखिरहनु भएको छ। आजको हाम्रो 21औं दिनको यात्रा थियो। 21औं दिनको यात्रामा पनि हाम्रो यो खानाको सम्पूर्ण जिम्मा मदर्स ब्याङ्केटका सञ्चालक आदरणीय समाजसेवी कान्छा पोखरेलले आफ्नी ममतामयी स्वर्गीय माता पार्वती माया पोखरेलको नाममा सम्पूर्ण खानाको व्यवस्था गर्नुभएको थियो। सम्पूर्ण खर्च उहाँ आफैले गर्नुभएको थियो। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ मदर्स ब्याङ्केटका सञ्चालक देखिरहनु भएको छ। उहाँ आफै खटिरहनु भएको छ। समाजसेवी व्यक्तित्व आदरणीय कान्छा पोखरेलज्यूप्रति हामी सधैँ सम्मान व्यक्त गर्न चाहन्छौँ। उहाँले हामीलाई निरन्तर 5 दिनसम्म आफ्नी ममतामयी स्वर्गीय माताको नाममा खाना खुवाउने प्रतिबद्धता जाहेर गर्नुभएको छ। धेरै धेरै हाम्रो यो काममा व्यवस्थापकीय ठुलो जिम्मेदारी सम्हालेको मदर्स ब्याङ्केटले आफैले यो पछिल्लो 5 दिन चाहिँ कसैकोसँग पनि शुल्क नलिई सम्पूर्ण जिम्मा आफै लिनुभएको छ। सम्मान व्यक्त गर्न चाहन्छु अनि स्वर्गीय माता पार्वती माया पोखरेलप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। देखिरहनु भएको छ दर्शकवृन्द, यो दृश्यमा सडक मानव र विपन्न मजदुर साना साना नानीहरू पनि खाना च्यापेर गइरहनु भएको यो दृश्य एकदम करुणाले भरिएको दृश्य छ, कारुणिक दृश्य। यो कुनै काल्पनिक दृश्य होइन, यो यथार्थ दृश्य हामीले तपाईँलाई देखाएका छौँ। यो हो काठमाडौँको रामघाट स्थित यो खोलाको छेउमा, विष्णुमतीको छेउमा। निकै गाह्रो छ सडकको छेउमा बसेर खाना थापेर जीवन धान्नुपर्ने बाध्यता भएका यी सडक मानव र विपन्न मजदुरहरूलाई दर्शकवृन्द संसारभरिबाट तपाईँहरूले हेरिरहनु भएको छ। यो अत्यन्तै दुःखको कहानी जुन छ वास्तविकता, त्यो तपाईँहरूको बिचमा पस्किएका छौँ। हामीले कुनै काल्पनिक कुरा गरिरहेका छैनौँ। देखिरहनु भएको छ साना नानी बाबुहरू कति गाह्रो छ यो परिवेश, तैपनि हामीले सडक मानव र विपन्न मजदुरहरूको लागि सेवा गरिरहेका छौँ। बुढाबुढी, आइमाई, केटाकेटी सबैलाई भोक लाग्छ। दर्शकवृन्द देखिरहनु भएको छ थुप्रै सडक मानवहरूको त्यो ताती, निकै खानको लागि भोको हुनुहुन्छ, प्यासी हुनुहुन्छ, निकै सङ्कट छ दर्शकवृन्द। यो ठाउँमा सडक मानव र विपन्न मजदुरहरूलाई लकडाउन पछिको परिवेशले कतिका रोजगारी थिए होलान्, रोजगारी गुमे, कतिका रोजगारी त के उहाँको कुनै कोठा छैन, सडक नै मन्दिरको पेटीमा सुत्ने उहाँहरूको दैनिकी हो। यसर्थ दर्शकवृन्द यस्तो विपद परिस्थितिमा हामीले यो जोखिम मोलेका छौँ र जसमा मदर्स ब्याङ्केट वनस्थली खरिबोटले हामीलाई निकै ठुलो गुण लगाएको छ र हामीले संयुक्त रूपमा यो अभियान सञ्चालन गरेका छौँ। गलबन्दी रोधीघर सामाखुसी काठमाडौँ र मदर्स ब्याङ्केटको संयुक्त यो अभियान तपाईँहरूले देखिरहनु भएको छ। कैयौँ दिनदेखि हामीले विपन्न मजदुरहरूलाई, सडक मानवहरूलाई खुवाइरहेका छौँ, उहाँहरूको भोक मेटाइरहेका छौँ, उहाँहरूको प्यास मेटाइरहेका छौँ। अत्यन्तै करुणाले भरिएको कारुणिक दृश्य छ यो। आज 21 दिनको यो यात्रामा पनि मदर्स ब्याङ्केट वनस्थली खरिबोटका सञ्चालक कान्छा पोखरेल आदरणीय व्यक्तित्व समाजसेवी उहाँकी ममतामयी स्वर्गीय माता पार्वती माया पोखरेलको नाममा यो अभियान आज पनि जारी छ। आफ्नै ममतामयी स्वर्गीय माताको नाममा सम्पूर्ण जिम्मेदारी आज, हिजो, आज र 5 दिनसम्म कान्छा पोखरेलले लिनुभएको छ। आदरणीय समाजसेवी स्वर्गीय माताप्रति हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै माताको वैकुण्ठमा सदा सदा बास होस् यही कामना सहित दर्शकवृन्द यो दृश्य तपाईँहरूको बिचमा देखाएका छौँ। यो काठमाडौँको रामघाटमा रहेको यो विष्णुमतीको तीरमा रहेको दृश्य हो।
दर्शकवृन्द, यति बेला तपाईँहरू हुनुहुन्छ नेपालको राजधानी काठमाडौँको यो मरुहिटीभन्दा अलिकति मुनतिर यो रामघाटमा तपाईँहरूलाई जोडिरहेका छौँ। सडक मानव र विपन्न मजदुरहरूलाई निःशुल्क खाना खुवाउने गलबन्दी रोधीघर सामाखुसी काठमाडौँको अभियान र मदर्स ब्याङ्केट वनस्थली खरिबोटको व्यवस्थापनमा आज 21औं दिनको यात्रामा तपाईँहरूलाई जोड्ने कोसिस गरिरहेका छौँ। देखिरहनु भएको छ तपाईँहरूले यो दृश्यमा धेरै सडक मानव र विपन्न मजदुरहरू आज पनि निःशुल्क खानाको निमित्त हाम्रो लाइनमा ब्याकग्राउन्डमा देखिरहनु भएको छ। यो दृश्य तपाईँहरूले देखिरहनु भएको छ। यो हो आजको 21औं दिनको निःशुल्क खाना वितरण अभियानको दृश्य। थुप्रै सडक मानव र विपन्न मजदुरहरू कोरोना भाइरस कोभिड-19 को पछिल्लो यो लहरपछि नेपाल सरकारले लकडाउन गर्यो र यो लकडाउन पछिको अवस्थामा उहाँहरूको जीवन र दैनिकी निकै कष्टकर बन्यो, जुन कुरालाई मध्यनजर गर्दै हामीले निःशुल्क खाना वितरण अभियान सञ्चालन गरेको आज 21औं दिनको यात्रा सम्पन्न गरेका छौँ। दर्शकवृन्द, यो बीचमा थुप्रै सडक मानव र विपन्न मजदुरहरूको ज्यान बचाएका छौँ, भोक भोकै मर्नबाट उहाँहरूलाई हामीले जोगाएका छौँ। यो हाम्रो यो अभियान सामाखुसी काठमाडौँमा रहेको गलबन्दी रोधी घरले सञ्चालन गरेको थियो भने यसमा व्यवस्थापकीय सम्पूर्ण जिम्मेदारी सम्हालेको थियो मदर्स ब्याङ्केट वनस्थली खरिबोटले। तपाईँहरूलाई हामीले बारम्बार भन्दै आएका छौँ कि यो दुखद परिवेशमा संसारभरिबाट हाम्रो यो अभियानमा हातमा हात अनि काँधमा काँध धेरै थुप्रै महानुभावहरूले मिलाउनु भएको छ। तपाईँ सम्पूर्ण महानुभावहरूप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ र धन्यवाद व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, यो आज भने 21औँ दिनको यात्रा थियो। हिजो हामीले 20औँ दिनको यात्रा सम्पन्न गरेका थियौँ। 20औँ दिनको यात्राको सम्पूर्ण जिम्मेदारी, सम्पूर्ण खानाको खर्च जसरी मदर्स ब्याङ्केटका सञ्चालक कान्छा पोखरेलले आफ्नी ममतामयी माता स्वर्गीय माता पार्वती माया पोखरेलको नाममा गर्नुभएको थियो, त्यसै गरी आज पनि उहाँ नै समाजसेवी व्यक्तित्व जो कान्छा पोखरेल हुनुहुन्छ, मदर्स ब्याङ्केटका सञ्चालक, आज पनि उहाँले यो 21औँ दिनको पनि सम्पूर्ण जिम्मेदारी आफैले लिनुभएको छ। उहाँकी स्वर्गीय ममतामयी माता, हामी सबैकी आदरणीय माता पार्वती माया पोखरेलको नाममा हामीले आज पनि यो अभियान चलाइरहेका छौँ। दर्शकवृन्द, स्वर्गीय माता, हामी सबैकी स्वर्गीय माता पार्वती माया पोखरेलप्रति हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, तपाईँहरूलाई लाग्न सक्छ कि कुनै काल्पनिक या असत्य कुराहरू हामीले बोलिरहेका छौँ भन्ने, तर हामी कहिल्यै पनि असत्य कुरा तपाईँहरूको बिचमा पस्किएका छैनौँ। जो सत्य हो, जुन सत्यमा आधारित छ, तिनै दृश्यहरू र तिनै कुराहरू मात्रै तपाईँहरूको बिचमा हामीले सधैँ पस्किँदै आएका छौँ। गलबन्दी रोधीघरको युट्युब च्यानल मार्फत प्रत्येक दिनका घटना र परिघटनाहरू तपाईँहरूको बिचमा हामीले राख्दै आएका छौँ। सडक मानव र विपन्न मजदुरहरूको दैनिकी के छ र कसरी बाँचिरहेका छन् अहिलेको यो लकडाउनको पिरियडमा भनेर तपाईँहरूलाई निरन्तर रूपमा हामीले यसको दृश्य जस्ताको तस्तै पस्किरहेका छौँ। यसर्थ दर्शकवृन्द, यो 21औँ दिनको यात्रासम्म आइपुग्दा संसारभरिबाट तपाईँहरूले देखाउनु भएको सदाशयता अत्यन्तै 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 सराहनीय छ। हामीले त्यसको जति प्रशंसा गरे पनि कमै हुन्छ। हजुरहरूले यति धेरै सदाशयता देखाउनु भएको छ। धेरै सडक मानव र विपन्न मजदुरहरूलाई यति बेला हामीले बचाएका छौँ गाँसबाट। यसर्थ दर्शकवृन्द, हामी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। यो 21औँ दिनको यात्रामा पनि मदर्स ब्याङ्केट वनस्थली खरिबोटका सञ्चालक आदरणीय समाजसेवी व्यक्तित्व कान्छा पोखरेलकी ममतामयी स्वर्गीय माता पार्वती माया पोखरेलको नाममा सञ्चालित छ आजको दिनभरिको यो अभियान पनि। आजको दिनभरिको खर्च पनि त्यही मदर्स ब्याङ्केट वनस्थली खरिबोटका सञ्चालक आदरणीय व्यक्तित्व कान्छा पोखरेलले गर्नुभएको थियो। स्वर्गीय माताप्रति हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै आदरणीय समाजसेवी कान्छा पोखरेलप्रति हामी विशेष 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 धन्यवाद दिन चाहन्छौँ। दर्शकवृन्द, यो दृश्य देखिरहनु भएको छ। यिनै दृश्य, घटनाक्रम, परिघटनाहरू र यो निःशुल्क खाना अभियानका हरेक अपडेटहरू तपाईँहरूको बिचमा पस्किँदै अहिलेलाई भने क्यामेरामा हुनुहुन्थ्यो गलबन्दी रोधीघरका निर्देशक लोकदोहोरी गायक प्रेम अर्यालको साथमा म साजन कुँवर निराजन पनि बिदा हुन्छु।